दशैंका लागि खोलिएको अग्रिम टिकट बुकिङ व्यवस्थित र सहज नभएका कारण यात्रुले सास्ती भोग्नु परेको छ। अव्यवस्थित लाइन, सरकारले तोकेभन्दा महँगो भाडा रेट लगायतका कारण यात्रुले सास्ती भोग्नु परेको हो। बुटवलका लागि टिकट काट्न लाइनमा उभिएका रिकेश आचार्यले 3-3 घण्टासम्म पनि पालो नआएको गुनासो गरे। लाइन एकदमै अव्यवस्थित र बीचबीचमा व्यवसायीले आफ्ना मान्छे छिराएकाले आफ्नो पालो नआएको उनको भनाइ छ।
3 घन्टा भइसक्यो, बिहानदेखि आएको आएछ। यहीँ छ, 3 घन्टा भयो बसिरहेको छ, सबै लाइनमा हेरिराख्नु भएको छ, लाइन यहाँ धेरैहरू छ। एटलिस्ट अनलाइन सिस्टम गरिदियोस् न यसलाई। अनलाइन भएपछि त यहाँ त आउनु पर्दैन है। सबको काम छ, सब अफिसको काम छोडेर आइरहेको छ। अनलाइन सिस्टम गरिदिएपछि आफै बुकिङ त गरिदिन्छ नि त रुममा बसेरै, यति नै गरिदियोस् न।
टिकट काउन्टरमा महिला, अशक्त, अपाङ्ग तथा ज्येष्ठ नागरिकका लागि छुट्टै लाइनको व्यवस्था गरिएको छैन। अग्रिम टिकट काट्दा कुनै बस व्यवसायीले पनि विद्यार्थी कार्डको सहुलियत दिएका छैनन्। तर यातायात व्यवसायीले भने सडक व्यवस्थित नभएकाले सहज तरिकाले टिकट वितरण गर्न नसकिएको नमिल्दो जवाफ दिएका छन्।
सरकारलाई अहिले दशैंको मुखमा आएर हामीले बार्गेनिङ गरिरहेका छौँ। सरकारलाई हामीले समयमै बाटो आदि इत्यादि यी विषयहरू अलिकति गर्नुपर्छ है। चाडबाडको विषय भने करिबन हामीले एक महिनादेखि कुरा राखेका छौँ। बाटोको परिस्थितिलाई यसलाई क्लियर र विश्वासिलो वातावरण सरकारले बनाउन सकेन भने यो चाहिँ एउटा गन्जागोलको वातावरण आउँछ। तपाईँले अहिले टिकट माग्नुहोस्, टिकट तपाईँ लानुहोस्, भरे तपाईँले बाटो बिग्रियो भनेर मान्ने पक्षमा छैन। तैँले टिकट चाहिँ के भन्छ भने बाटो थिएन भने किन टिकट काटिस् भन्ने प्रश्न यात्रुले गर्नु स्वाभाविक कुरा हो।
यातायात व्यवसायीको यस खाले मन परेका कारण पर्वका बेला आम सर्वसाधारणको यात्रा सहज नहुने निश्चित भएको छ। यातायात व्यवस्था विभागले भने बढी भाडा लिने, क्षमताभन्दा बढी यात्रु बोक्ने व्यवसायीलाई कारबाही गर्ने बताएको छ।
यातायात व्यवसायी राष्ट्रिय महासङ्घले के भन्छ, मुलुकभरका पब्लिक भेहिकलहरू हामीले सञ्चालन गरेका छौँ भनेर उहाँहरूले गर्वका साथ भन्नुहुन्छ। तर मुलुकभरका यातायात व्यवस्थापनलाई हामीले प्रभावकारी ढङ्गले व्यवस्थापन गऱ्यौँ। दसैँको बेलामा यात्रुहरूलाई टिकट नपाउने अवस्थाबाट हामीले चाहिँ मुक्त गऱ्यौँ, टिकट व्यवस्थापन प्रणालीलाई हामीले व्यवस्थित गऱ्यौँ भनेर उहाँले भन्न सक्नुहुन्न। उहाँहरूले खालि व्यवसाय मात्रै गर्ने रे, व्यवस्थापन चाहिँ सबै सरकारले गर्नुपर्ने। उहाँहरूको पनि दायित्व हो। हामीले अनुरोध गरेका छौँ पटकलाई उहाँहरूले व्यवस्थित गर्नुपर्छ। उहाँहरूले गरेको व्यवस्थापनलाई सरकारले नियमन गर्छ। हामीले उहाँहरूले खराब काम गर्नु भएको छ, हामीले कारवाही गर्छौँ। बढी भाडा लिने र यात्रु मैत्री व्यवहार भएन भने यातायात व्यवस्था विभागले त्यसलाई क्षमा गर्दैन। हामीले कारवाही गर्छौँ, कारवाही गरिरहेछौँ। अहिले यातायात व्यवस्था विभागले अनुगमनको लागि हामीले छवटा अनुगमन समिति बनाएका छौँ।
व्यवसायसँगै सेवा पनि जोडिएको हुन्छ। सर्वसाधारण यात्रुको सुविधालाई चटक्कै बिर्सेर कमाउने नाउँमा जोखिम निम्तने गरी सवारी सञ्चालन गरी कानुनको उल्लङ्घन गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।